गाइस हाम्रो प्याज यहाँ यत्रो छ, ठुल्ठुलो ठुलो ठुलो।
अगरबत्ती यति रमाइलो।
हेलो गाइस, हजुरलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। म फेरि पनि आइसकेको छु नयाँ भिडियो ल्याएर। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ गाइस म चाहिँ बर्थडे आएको छु माइत। गाइस आज चाहिँ हाम्रो बाजे बजैको पितृ पूजा छ, त्यही भएर चाहिँ म यहाँ माइत आएको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ पिठो मिच्दै हुनुहुन्छ, यहाँ ठुलो मम्मी पिठो मिच्दै, दुईवटा पिठो मिच्दै हुनुहुन्छ। यहाँ मैले चाहिँ गोबी काटेको छु, खुर्सानी पनि काटिसकेँ। यहाँ प्याज काट्दै हुनुहुन्छ, प्याज कति ठुलो ठुलो हो, प्याज यहाँ कति ठुलो ठुलो छोरीले मम्मीले काट्दै हुनुहुन्छ। यहाँ हेर्नु गाइस, यहाँ हाम्रो प्याज यहाँ यत्रो छ, ठुल्ठुलो ठुलो ठुलो छ यहाँको प्याज। यहाँ अर्की बुहारीले चाहिँ आलु सन्दैछिन् यहाँ बाहिर, खै छोरो त, यहाँ आलु सन्दैछौँ। म माइत आएको गाइस, यहाँ हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मकै कस्तो राम्रो राम्रो छ। हजुर खै ढोका र मङ्कल
जय होस् मेरी छोरी।
के आशीर्वाद दिनुहुन्छ?
के भन्छु?
के भन्नु त पहिला?
जय होस् मेरी छोरीको भने।
ए अलि राम्रो राम्रो आशीर्वाद दिनु न। कहिले आउनुभयो अङ्कल?
म एक महिना भइगयो।
बर्थडे जानुभयो त कपाल फुलेको छ,
कपाल ठुलो यहाँ जुङ्गा दाढी फुलिजान आँट्यो कपाल मान्छे। अरू के अरे मैले चाहिँ रिप्लाई दिनु।
अन्जु पनि आउनुभयो? गाइस मेरो अङ्कल हुनुहुन्छ यहाँ, कपाल सपाल फुलेर इन्डिया जानुभएको थियो, आउनुभयो कहिले आउनुभयो अरे?
अहिले 25 दिन भयो।
फेरि जाने हो? यहाँ हेर्नुहुन्छ अङ्कलको कपाल फुलेर यहाँ देख्न सक्नुहुन्छ।
भोलि
यहाँ कस्तो राम्रो राम्रो मकै फलिरहेको छ, यहाँ हरियो, यहाँ देख्न सक्नुहुन्छ मेरो माइती गाउँ यति राम्रो छ गाइस। यहाँ भैँसी पनि चरिरहेका छन्। अब हाम्रो चाहिँ रोटी हाल्ने सुरु भइसक्यो। यहाँ चाहिँ रोटी हाल्ने, यहाँ मम्मीले तेल हाल्दै हुनुहुन्छ, यहाँ बुहारीले रोटी बेल्दैछिन्। त्यहाँ के हो त करेला? यहाँ देख्न सक्नुहुन्छ करेला। अरे पिठो पिठो गिलो छ क्या नि? यो अलिक ठिक छ, यो अलिक गिलो।
पाटी रोटी अलि पिठा थाहा कि नै।
यहाँ मेरो बाबाले कपाल सपाल पुरै फालेर गाइस यहाँ देख्न सक्नुहुन्छ। हेलो गर्नु। आज हाम्रो हजुरबाको हजुरआमाको नि हो कि नै पित्त पूजा यसो पानी ल्याऊ भनेर ए गर्नुहुन्छ भाइ, हजुरले गर्नु भएन,
हो।
पानी लिएर आयो है भनेको।
म त तर्सिगएको छु है। त्यो मोटरको पाइपै यहाँ ल्याए हुन्छ त।
होइन भएको एक यो यसलाई बनाउनु हुन्न क्या, घर बनाउनु।
बाल्टी बोक्दै पानी, अब पानी भर्छु, त्यहाँ चाहिँ लिप्दै हुनुहुन्छ के, त्यहाँ लिप्ने कार्यक्रम भइरहेछ। अनि त्यही भएर म पानी चाहियो अरे, अब म यहाँ पानी भर्छु बाल्टीमा। यहाँ चाहिँ यस्तो छ, लाउनु पानी।
ल खर्च पछि
गोरे गोरु फुका गोरे गोरु।
फोटो नभएर पनि हुन्छ र, फोटो नभएर
फोटा त ल्याउनु पर्यो त।
फोटो चाहिन्छ त नि। फुपू यहाँ बस्नु भएको छ, मोबाइल चलाउने काम छ। यहाँ बिचरा एक्लै रोटी बेलिरहेछिन्, अर्को बेलन खोइ के? गाई यहाँ चाहिँ पूजा सुरु हुँदैछ, अब
है त।
भयो सुरु।
भाइलाई पनि दिँदिन
कान्छी बाबुमा मुखै बस्छु म।
ए
बस्नु न हजुर, किन उभिनु भयो?
भाइलाई माइलो
टुर्को बढ्नु सक्दैन के खुट्टाले।
के भयो?
दिदी
अनि एउटा फिर्का ल्याइदियो फोनटा।
यो अग्नि पूजा। अनि अब यो पूजामा राम्रोसँग हामीलाई अब भरिपूर्ण ल यो कलश अनि यो गणेश पूजा गरिसक्यो गर्नु है।
यता पनि के मोबाइल हो? यसलाई पनि दिनु मामा, यता मोबाइल
ल छिर्नु होला। साउन्ड त्यसलाई पनि
हात हात दुईटा
चप्पल खोल।
चप्पल उता खोल,
पढ्नमा ज्ञान देऊ बाजे बजे भनेर पूजा गर।
त्योमा हाल।
अलिअलि हाल क्या, अलिअलि
यति तीर्थमाला श्री साहेब यो कलश पूजा नमो नमो ल गर्नु चाहिँ आफूले राम्रो लक्ष्मी पूजा।
हात जोड।
यो अब गणेश भनेको शङ्कर भगवान्को अब यो अगरबत्ती ल छिर्नु होला। अनि बाहुन
बानहरू पनि लागे।
बाहुन गाउनु एउटा बिहोने
आएका सबै खानदान बस्यो भने बाहुन त टुप्पी ठाडो गरेर भाग्न जान्छ।
पूजा यो अनि बाबुआमाको अनि सासू ससुराको सबको पूजा हो। यो देउथली भएर बस्नु होला यहाँ। यो
पूजापाठ गरेर यहाँ रोटी पाकिसक्यो गाइज। यहाँ कोही बेल्दैछन्, कोही डल्ला बनाउँदैछन्, कोही उहाँ पकाउँदैछन्। मैले पनि बेलेको हो है। अहिले चाहिँ म बेलेर यता सकिएर यता आएको छु भिडियो बनाउनलाई।
सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अलिअलि भाइरल पनि गरिदिनु होला।
फुपू उहाँ टाइममा बस्नु भएको छ। फुपू रोटी सेतो सेतो हाल्नु भएको छ।
पखाला कति लाग्ने छैन।
जस्तो म सेती छु त्यस्तै रोटी सेतो छन्।
ओहो हो हो,
हेलो गाइस, मिठा पनि छन् फेरि दामी छन्।
नचाहेका मिठा
क्या रोटीमा त्यस्तै गोरी भएन।
अलिकति फाउन्डेसन लगाएर गोरे भन्नु अब
फाउन्डेसन सब गइसक्यो।
हो,
आउँदाखेरि उत्रियो होला है।
उत्रिएन अझै छ।
रहेको छ अलिअलि।
अलि चुँदैछ।
रोटी भइरह
केही छैन त्यसमा। रोटी खानेलाई आउनुहोस् ल, यति धेरै रोटीहरू छ, सेतो
मान्छे कोही रुवान, कोही निराश वाहन, कोही उता नङटोक लाहन।
ए रोटी कोही सेतो छ, कोही रातो छ,
कोही यहाँ रोटी हाल्ला भने खुसी वाहन,
रोटीको
रोटी हाल्ने मान्छे
कोही यहाँ रोटी खान पाएन भने आँसु तुरुक्क झारेहान। के हो गाई त्यस्तो?
त्यहाँ पूजा नहुन्जेसम्म रोटी नखाने हो, त्यही भएर रोइरहने।
थप्ने थप्ने
यहाँनिर चाहिँ खाना हाल्दै हुनुहुन्छ आन्टीले गाइस। यहाँ अर्को आन्टीले हाल्दै हुनुहुन्छ भात। यहाँ अर्को टोली खाना खाँदैछ। यो मेरो छोरी हो गाइस। यता आन्टी बसिरहनु भएको, यता चोरी चोरी खाइरहेछन् भन्ने मैले दिएँ तर। ल राम्रोसँग खानुहोस् ल। हजुर। ल गाइस, हिजो चाहिँ यस्तै भयो, खानापिना गर्दा यताउता गर्दा ढिलो भइहाल्यो कि राति भयो, त्यही भएर हिजो बनाएन भिडियो। त्यही भएर अहिले म बिहान उठेर भर्खरै उठेको, म 7 बज्यो, भर्खरै उठेर बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ मेरो माइती गाउँ, यो कस्तो राम्रो छ। अनि यतातिर बिउ राख्नलाई खनिसक्नुभयो, जोतिसक्नुभयो, अब बिउ राख्नलाई रेडी हुँदैछ। यतातिर फेरि कसैले राखिसक्नुभयो बिउ। अनि यतातिर हेर्न सक्नुहुन्छ हरियो हरियो मकै पनि छ, पोलेर खानलाई राम्रो हुन्छ नि त, गाउँघरतिर मकै हुन्छ, यति राम्रो छ गाउँमा। म चाहिँ छतमा आएर भिडियो बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ मेरो माइती गाउँ। यतातिर खोला पनि छ सानो सानो। अनि हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले फुल वाच गरिदिनु होला, माया गरिदिनु होला। फेरि भेटौँला नयाँ भिडियोमा। आजको भिडियो यति नै, बाई बाई।